हामी घाँस काट्नेहरू खास फरेस्टलाई।
हाम्रो यो सफाइको उद्देश्य चाहिँ के हो भन्दाखेरि वरिपरि जुन गुम्बाको परिवेश छ यो सफा हुनुपर्छ। अनि यहाँ जति पनि गुम्बामा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँको लागि एकदम स्वच्छ तपाईँको परिवेश चाहियो। अनि जति पनि यहाँ बाहिरबाट जति पनि घुम्नुहरू आउनुहुन्छ उहाँका लागि स्वच्छ परिवेश चाहिँ हामी कायम गर्न चाहन्छौँ। अनि यो दार्जिलिङको एउटा स्वच्छ उदाहरण चाहिँ हामी दिन चाहनको लागि आज हामी सफा गर्न आएका छौँ।
नमस्ते, म पोस्टमास्टर घुम अनि पछाडि देखिरहनु भएको छ ओल्ड मोनास्ट्री रोडमा आज हाम्रो डिभिजनका सुपरिन्टेन्डेन्ट अनि उहाँको निर्देशअनुसार चाहिँ यो ओल्ड मोनास्ट्री रोडलाई सफा गर्ने हाम्रो सम्पूर्ण डाक विभागका कर्मचारीहरू छन्। हेड पोस्ट अफिसबाट, डिभिजन अफिसबाट अनि हाम्रो रेस्पेक्टेड एसपी सर पनि हुनुहुन्छ। पछाडि हेर्नुभयो भने हाम्रो इन्सपेक्टर म्याडम हुनुहुन्छ, एसपी म्याडम हुनुहुन्छ, एएसपी हेडक्वार्टर, एएसपी डिभिजन सबै एउटा हाम्रो सबै रेस्पेक्टेड सरहरू हामीसँग हुनुहुन्छ र हामी सबै मिलेर चाहिँ आज यो विथ ड्यु पर्मिसन है, यहाँको चिफ हाम्रो प्रेस्ट सोनाम घेलासँग उहाँको पर्मिसन अनुसार हामी यो घुमको सबैभन्दा पुरानो एउटा हेरिटेज मोनास्ट्रीलाई चाहिँ सफा गर्ने अभियान चाहिँ र डाक कर्मचारीद्वारा आजको दिनमा आज 21 सेप्टेम्बर शनिबारको दिन चाहिँ सफाइ अभियान यो बिहान 7:30 बजी हामी भेला भएका अब हामी गर्न गइरहेका छौँ। यो सबै तपाईँहरूको लागि जानकारी। धन्यवाद। यो फेरि तपाईँहरूको माझमा आइरहेको छौँ। यहाँ हामीसँग हुनुहुन्छ यहाँ ओल्ड मोनास्ट्रीका चिफ प्रेस्ट अनि मेरो पछाडि देख्नुहुँदैछ हाम्रो तमाम SP sir, SP madam, inspector र हाम्रो सबै डाक विभागका कर्मचारीहरू जुन चाहिँ भारतको यो भारत स्वच्छता अभियानको अन्तर्गत जुन कार्यक्रम थियो आज ओल्ड मोनास्ट्री रोडमा गर्नुपर्ने, त्यो चाहिँ आज हामीले एकदमै सफलतापूर्वक र राम्रोसँग हामीले सिद्ध्याएका छौँ र यो भनाइलाई म यतिमै राख्दछु। धन्यवाद।
नमस्ते। यसरी तपाईँले हेर्नुभयो त्यो भिडियो फुटेज। हिजो 21 तारिकको दिन ठुलो गुम्बा, पुरानो गुम्बा एमपी रोडमा जुन चाहिँ अवस्थित छ त्यो गुम्बामा हाम्रा दार्जिलिङ डाकघरका सुपरिन्टेन्डेन्ट लगायत उहाँका विशिष्ट अधिकारी वर्गहरू, साथसाथै घुम डाकघरका कर्मचारीहरू, घुम डाकघरका पोस्टमास्टर लाक्पा शेर्पाज्यूको अगुवाईमा जुन चाहिँ एउटा सरसफाइ अभियान सुरु भयो, उहाँहरूले गर्नुभयो। घुम ठुलो गुम्बामा त्यहाँ जुन चाहिँ लामा पनि थियो, सोनम लामाको पनि उपस्थितिमा जुन चाहिँ एउटा उहाँहरूले साफसफाइ गरेर त्यो मैलाहरू जताततै प्लास्टिकहरू नफ्याल्ने भन्ने एउटा सन्देश दिनुभयो। यसको निम्ति हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ डाकका सुपरिन्टेन्डेन्ट लगायत उहाँका कर्मचारी साथसाथै घुम डाकघरका कर्मचारीहरूलाई पनि यो सराहनीय कामको निम्ति हामी खुलेर प्रशंसा गरिरहेका छौँ। र अहिले दार्जिलिङमा दोस्रो सिजन सुरु भइसकेको छ भन्दा हुन्छ। त्यसो भए उहाँहरूले यो जुन चाहिँ यो कार्य गर्नुभयो, यो एउटा घुम क्षेत्रको पुरानो गुम्बा युवा छोलिङ गुम्बा एकदमै हेरिटेज हो, 1850तिर बनिएको हो, 1800को दशकमा बनिएको हो। र टुरिस्टहरू जति पनि देशी विदेशी टुरिस्टहरू घुम्न आउन खोजी त्यो टुरिस्ट स्पटहरू हुन्छ, स्थलहरू यसरी सफा देख्यो भने उहाँहरूलाई पनि एउटा जुन चाहिँ देशी विदेशी पर्यटनहरू घुम्न आउनु उहाँहरूलाई पनि राम्रो मेसेज जान्छ। र यस्तै प्रकारले यस्तो पहाडमा भएका कतिपय टुरिस्ट स्थलहरूमा चाहिँ यसरी नै सम्बन्धित विभागले पनि समय समय मिलाएर यसरी साफसफाइ गरिदियो भने यो एउटा हाम्रो दार्जिलिङ पहाड नै 50%, 50% हामी सफा भएर जानेछौँ भन्ने जस्तो हामीलाई पिपल्स अर्गनाइजेसनमा यो एउटा अनुभव भइरहेछ। यसर्थ हामी अर्गनाइजेसनको टोलीद्वारा हाम्रा जुन चाहिँ हिजो खट्नुभयो 21 तारिकको दिन युवा छोलिङ गुम्बामा जुन चाहिँ साफसफाइ गर्नुभयो, यसको निम्ति हामी घुम चौमुलो पिपल्स अर्गनाइजेसनको सम्पूर्ण टोलीको पक्षबाट म अध्यक्ष सङ्गे डुक्पाद्वारा दार्जिलिङ डाकघरका सुपरिन्टेन्डेन्ट, डिभिजनल अफिसरहरू, इन्सपेक्टरहरू भयो, घुम क्षेत्रका पोस्टमास्टर दावा लाक्पा शेर्पाज्यूलाई हामी उहाँको सहकर्मीहरूलाई पनि हामी धेरै धेरै आभार प्रकट गर्दै यस्तो कार्य अरू विभागले पनि अझ गरोस्, यसलाई लगातार रूपमा जारी नै रहोस् भन्ने कामना राख्दै र आजको यो उहाँहरूलाई धन्यवाद दिएको, आभार प्रकट गरेको कार्यक्रम हामी यतिमै समाप्त गरिनेछौँ। धन्यवाद।
यो हो एसजी न्युज।